आज म भान्से भएको होइन, अनि मैले तरकारी, सागको तरकारी, आलु फ्राई, दाल, अचार, सलाद सट्ट काटेर रहेछ। अब आज हाम्रो घरमा बाउ छोराभन्दा छैनन्, अरू सबलाई दसैँ तिहार लागेको, कोही काठमाडौँ कोही माइत गएका छन्। अब हामी चाहिँ घरमा छौँ। हाम्रो यो भिलेज लाइफ। हाम्रो बाबा चाहिँ पुरा पूजाको भाँडा माझेर टिक्क टल्काएर बस्नुभएको। र अब मैले भात रेडी गरेँ, ल भात पस्यो, सेलायो, ल जाउँ ल भनेर म भन्न आइरहेको छु। यो हाम्रो चाहिँ नरिवलको बोट, यो हाम्रो म्यावा, हामी दिनदिनै म्यावा खान्छौँ गाई। अब यस्तो छ, यो चाहिँ यसरी चाहिँ हाम्रो फुलबारी टाढा तिहारको दिवाली बनाएको। यो गन्ध सर्प, यो लगाएपछि चाहिँ घरमा सर्प आउँदैन गाइस। अब यहाँ चाहिँ तुलसीदेखि लिएर सम्पूर्ण फुल रङ्गिन भएपछि यो मैले आएर बनाएको गार्डन गाइस। यो चाहिँ बाटो। लौ न भात पस्को जाउँ सेला, अनि आएर खाम्ला भने आएर म गरिदिन्छु भने। यसरी यो गाउँमा चाहिँ कस्तो हुन्छ भने एउटा मान्छे एउटा काममा लगाव लागेपछि त्यो नभइकन भात नखाने चलन हुन्छ। अनि त्यही भएर अब आएपछि म गरौँला। अब हामी खाना खाँदैछौँ गाइस। यो चाहिँ हाम्रो घरको मेन सेट खान साहब सलमान खान, नेपाली सलमान खान हो। ऊ मान्छे नै ह्यान्डसम छ, हिरो छ। ल हाम्रो बा चाहिँ पूजाको भाँडा तिहारको दिवालीको होइन भिडियो बना युट्युबमा हालेर पैसा कमाउनु पर्ने, यसरी भिडियो बनाउने। म चाहिँ यहाँ छु, को हो भन्नु होला होइन, म चाहिँ भ्लगर भन्छन् मलाई। 5 वर्ष भयो भिडियो बनाएर हालेको, न लाइक न सेयर न कमेन्ट। सब्सक्राइबर जम्मा 4 जना छ। बुवाको पनि खिच्छ। ल ल हिँड नि, ल भात सेला, उहाँ झिँगा भन्क्यो गाउँमा, फेरि झिँगा भन्किन्छ गाई, यस्तो झिँगा हुन्छ है। कुरो गरे कुरेको दुःख। This is fly fly. ल यसरी हामी अब खाना खानु। यसपछि हाम्रो त्यो गाई छ हाम्रो, हामी गाईलाई घाँस काट्न जान्छौँ। गाई छ, हिजो घाँस नकाटेर बाउ छोरो हिरो भएर घुमेको, गाईले 1 लिटर दुध दिएन अरे, घाटो घाटो लाग्यो। त्यही भएर यसरी घाँस काटेका छौँ। अब हामी यो भ्याएर खाएपछि हामी बाउ छोरा घाँस काट्न जान्छौँ। अब टाइममा भए हामी त्यसको नि ब्लग बनाउँछौँ। यसरी चाहिँ ताम्रो पित्तल यसरी पखाल्न पर्छ, पिताम्बरले यसरी सफा हुन्छ। नयाँ पिताम्बर, यो चाहिँ नयाँ क्रान्ति, महिलाले मात्रै यसो गर्नु हुन्न, पुरुषले पनि गर्नुपर्छ भन्ने धारणासहित हामी चाहिँ यसलाई यसरी खट्छौँ। यो हाम्रो फुलबारी कति दामी छ। यो हाम्रो चाहिँ अब यो के भन्ने, अब सुपर मार्केट भन्ने कि घर भन्ने, यसरी छौँ गाइस। ल अब हामी भात खान लाग्यौँ। Good bye, bye bye.